कसले सुन्नु न, यस्तो छ यस्तो छ, त्यसो भने तपाईँ दुईटा कुरा कन्ट्रोभर्सी कुरा नगर्नु न।
जनताको प्रतिनिधि भन्दा पनि पार्टीका झोलेहरू बढी छन् भन्ने जेनजीको चाहिँ बुझाइरह्यो।
हिजो संसद थियो भन्दै हुनुहुन्छ भने त्यो संसद विघटन गरौँ कसले भन्यो?
नमस्कार दर्शकबिन, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुमा बहस र छलफलका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। 22 र 23 र 24 गतेको राजनीतिक घटनाक्रमले पुराना राजनीतिक दलहरूलाई निकै नैतिक सङ्कटमा पारिराखेको छ। त्यो नैतिक सङ्कटबाट कुनामा बसेर आज राजनीतिक दलहरू फेरि पनि आफ्ना आवाजहरू उठाइराखेका छन्। लामो समयसम्म सङ्घर्ष गरेर लोकतन्त्र लिएर आएका राजनीतिक दलहरू आज कसरी कर्नरमा पुगे, किन यस्तो स्थिति आइपुग्यो, बदलिएको परिस्थितिको बारेमा जानकार राख्न नसक्नु राजनीतिक दलहरूको अकर्मण्यता थियो या थिएन, यी यावत विषयवस्तु एकातिर छ भने आज फेरि अन्तरिम सरकार निर्माण भएको छ र यो अन्तरिम सरकारले आफ्नो मेन्डेट फागुन 21 गते चुनावको मेन्डेट बोकेर आइराखेको छ। के 21 गते चुनाव हुन्छ अथवा हुँदैन? यदि चुनाव भयो भने राजनीतिक दलहरूले के भूमिका खेल्छन् लगायत यावत विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ विगतमा सत्तामा रहनुभएको नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पौडेल सर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद प्रकाशजी, नमस्कार। गजब छ,
जेनजीको आन्दोलनले तपाईँहरूलाई कहाँ पुर्याएको छ? आज
हामीलाई दर्शक दीर्घामा पुर्याएको छ,
सत्ताबाट बाहिरिनु परेको छ।
दर्शक दीर्घामा पुर्याएको छ, सत्ताको दर्शक दीर्घामा।
यति छिटै यो ठाउँमा पुगिन्छ भन्ने सोच्नु भएको थियो कि थिएन?
सोचेको थिएन,
सोच्नु भएको थिएन।
थिएन।
अब के गर्नुहुन्छ त?
फेरि फर्किन्छौँ,
कसरी फर्किनुहुन्छ?
जनतालाई जागरुक गराउँछौँ, सचेत गराउँछौँ। हामी जनतातिरै फर्किएर हाम्रा जे जे कमी र कमजोरीहरू हुन् त्यो माफ माग्छौँ, रियलाइजेसन गर्छौँ, सच्चिन्छौँ, सम्पूर्ण हिसाबले सच्चिन्छौँ र जनतालाई भन्छौँ हामी यहाँ चुक्यौँ। त्यो अपार माया, सद्भाव, आशीर्वाद जनताको हामीप्रति बरकरार छ। अहिले सत्ताबाट मात्रै बाहिर दर्शकमा पुगेका हौँ, जनताका मनबाट हामी मनको दर्शक भएका छौँ न, मनमै छौँ, जनताको मनमा फेरि फर्किन्छौँ।
योगेश भट्टराईले विगतमा संसदमा बस्दै गर्दाखेरि नेकपा एमालेलाई कहाँ प्रश्न गर्ने, कसले प्रश्न गर्ने भनेर बोल्नुहुन्थ्यो। फेरि तपाईँहरू संसद जनताका बिचमा गएर चाहिँ हामीलाई प्रश्न गर्ने तपाईँहरू भन्न त भन्नुहुन्न नि, फेरि
हामी भन्दैनौँ, जनताले अत्याधिक प्रश्न गर्नु पर्यो हामीमाथि, ती प्रश्नको निरूपण खोज्छौँ हामी, त्यो निरूपण खोज्छौँ हामी, उत्तर खोज्छौँ र तिनी उत्तरहरू बोकेर या तिनी प्रश्नहरू बोकेर उत्तर खोज्दै जनताको मनमा फेरि हामी छिर्छौँ र फेरि उठेर आउँछौँ।
प्रश्नको जवाफ दिनुहुन्छ। जनताले प्रश्न गरेको नरुचाउने पार्टीको रूपमा चिनिन्छ तपाईँहरूलाई।
त्यस्तो होइन, सबैभन्दा ज्यादा कसैलाई प्रश्न सोधेका छन् भने हामीप्रति नै प्रश्नहरू छन्। त्यो भएको कारणले त्यो कुरा हामीले रुचाएनौँ, त्यही भएर त अहिले दर्शक दीर्घामा पुग्यौँ नि। त्यो भएकोले अब रुचाउनुपर्छ।
जेनजीको आन्दोलन सकिएपछि पनि महेश बस्नेतले एकजना पत्रकारले क्वेसन गरेकै आधारमा थर्काउनु भएको छ, धम्क्याउनु भएको छ। सुन्न चाहनुहुन्छ भने मसँग अडियो पनि छ,
यस्तो छ, अब कन्टेन्ट क्रिएटरहरूले के के क्रिएट गरे त्यो मलाई थाहा छैन होइन, तर पत्रकारहरूको अभिव्यक्ति स्वतन्त्रताको रक्षाको पक्षमा हाम्रो पार्टी विगतदेखि छ, रहनेछ, रहिरहन्छ। त्यो प्रतिबद्धता चाहिँ निरन्तर हाम्रो प्रतिबद्धता हो। त्यसमा चाहिँ नै if but हुँदैन।
म तपाईँलाई सुनाउँछु।
साथी
ए दाजु, तपाईँले फेरि सिधै फेरि के कुरा गर्नुभयो?
के कुरा गरे, के हो तिम्रो हैसियत?
हजुर हजुर,
ल भेट म दिन्छु इन्टरभ्यू। कहाँ छौ तिमी?
के भन्नुभयो?
तिमी कहाँ छौ भने क्या म इन्टरभ्यू दिन्छु तिमीलाई यो बारेमा भने।
होइन, इन्टरभ्यू त दिनुहोस्, केही भएन, हामी अब कसैको पक्षमा लिने कुरा पनि।
तिमी मेरो विरुद्ध निरन्तर लागिरहेछौ, वार लिइरहेको छु मैले।
हजुर,
तिमीलाई महँगो पनि पर्ला। ल भन, मेरो इन्टरभ्यू सबै सफा आउने गरेर म कहाँ छु, म त्यहाँ आउँछु भन त।
होइन होइन, तपाईँको इन्टरभ्यू लिन कुनै पनि समस्या भएन।
मैले सानो अंश सुनाएँ।
यस्तो
यो तरिकाले, यो रवैयाले तपाईँहरू जनताको कुरा सुन्नुहुन्छ।
छ, एमाले असङ्ख्य पार्टी कार्यकर्ताहरूको सामूहिक भावधारामा चल्ने पार्टी हो। यो महेश दाईको या मेरो अर्काको भन्दा पनि सबैका साझा मुद्दाहरूबाटै पार्टी, सबैका साझा सोचाइहरूबाटै पार्टी अगाडि बढ्छ। अघि नै मैले भने सबैका अभिव्यक्ति स्वतन्त्रताका लागि लडेको पार्टी हो यो। हिजो जति बेला राजाले टेकओभर गरे सत्ता शासन, त्यति बेला सञ्चार गृहहरूमाथि तालाबन्दी लगाइएको थियो। पत्रकारहरूलाई बोल्ने अधिकार थिएन, लेख्ने अधिकार थिएन। सबै हिसाबले प्रतिबन्ध लगाउँदै गर्दा तपाईँ त्यति बेला 62-63को त्यो पेरिफेरीमा सम्भवतः अलिक त्यो कति फिल गर्नुभएको छ थाहा छैन, तपाईँ यो कुन उमेरको हुनुहुन्थ्यो त्यो पनि मलाई थाहा छैन, तर हामी त्यति बेला सडकमा रेडियो बोकेर, टेलिभिजन बोकेर प्रेस स्वतन्त्रताका लागि लडेका मान्छेहरू हौँ। त्यो हाम्रो हिजोको प्रतिबद्धता अहिले पनि कायम छ, बरकरार छ। अब इन्टरभ्यू दिन्छु भन्ने महेश गौडले भन्नुभएको छ, उहाँलाई चाहिँ नि या यस्तो छ, यस्तो छ, त्यो विश्लेषण हो होइन।
इन्टरभ्यू दिने होइन, इन्टरभ्यू दिने नाममा बोलाएर सम्झाउनु खोज्नु भएको छ पत्रकारलाई। कतै कतै मलाई पनि डर लागिराखेको छ अहिले तपाईँलाई प्रश्न गर्दै गर्दाखेरि।
मेरो चाहिँ यस्तो छ, त डराउनु पर्दैन, एमालेसँग डराउनु पर्दैन, ढुक्कसँग तपाईँहरूले बोल्ने अधिकारको सुरक्षाका लागि लडेको पार्टी हो यो। तपाईँहरूलाई सेनाको शासन हुन्थ्यो भने, राजा महाराजाहरूको शासन हुन्थ्यो भने तपाईँहरू यति धेरै आलोचना यति यति तपाईँलाई होइन होइन, त्यसो होइन।
त्योभन्दा कमी थियो र अस्ति भर्खर निलम्बित भएर तपाईँहरू बहिर्गमित भएर बस्नुभएको सरकारमा, तपाईँहरू सरकारमा रहँदै गर्दाखेरिको देखाइरहेको
सबैभन्दा यस्तो छ, तपाईँलाई भनौँ त यति धेरै प्रश्नहरू उठाउने अधिकार सुनिश्चित गरिदिएको हामीले हो, हामी लडेर हो। तपाईँलाई मैले भनौँ लड्दै गर्दा तपाईँले पनि पिएचडी गर्नुभएको छ, मैले पनि पिएचडीको पेरिफेरीमा गरेको छु, दुईवटा विषयमा मास्टर्स गरेको छु। देश, दुनियाँ, दुनियाँको रूपान्तरण, जनताको जीवनस्तर उठोस्, उठाउनुपर्छ, मान्छे खुसी बनाउनु पर्यो, खुसी बनाउनु पर्यो, समृद्ध बनाउनु पर्यो भन्दै भन्दै जीवन र जवानी र जिन्दगी खर्चिएको मान्छे हो म। मैले यही तपाईँकै टेलिभिजन मार्फत भनेको थिएँ, आजसम्म वडा सदस्य पनि भएको छैन, निर्वाचित भएको छैन र एक रुपियाँ कहीँ खाएको छैन, एक रुपियाँ लिएको छैन।
तपाईँको साधुकीका लागि साधुवाद व्यक्त गर्दै म तपाईँलाई उदाहरण दिन्छु।
सुन्नु न, तपाईँलाई म भन्छु, म जस्ता हजारौँ कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरू एमालेमा छन्। त्यसै कारणले एमालेमा कोही मान्छेले के भन्यो भनेर एमालेप्रतिको सिङ्गो दृष्टिकोण बनाउनु भने हामीमाथि अन्याय हुन्छ। अन्याय त ठिक छ, तपाईँले प्रश्न गर्नुहोस्, तपाईँका प्रश्नको सुरक्षाका खातिर पनि भेडी बाख्री एकै धोक्री गर्नु हुँदैन, नत्र के हुन्छ भने सच्चाइलाई ग्रहण लाग्छ, साँचो कुरामाथि ग्रहण लाग्छ। तपाईँ साँचो कुरामाथि ग्रहण लाउने गरी तपाईँले प्रश्नहरू, सवालहरू निर्माण गर्नु हुँदैन।
त्यही त मैले तपाईँको साधुकी जीवनका निम्ति साधुवाद गर्दै मैले प्रश्न फेरि यतातिर लग्न चाहेँ कि तपाईँहरू जनताको आवाज बुलन्द हुनुपर्छ, जनताका गुनासाहरू सुन्नुपर्छ भन्दै गर्दाखेरि तपाईँकै सरकारले राजस्व अनुसन्धान विभाग कहाँ ल्याउनु भयो त भन्दा आफ्नो मातहतमा ल्याउनु भयो, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग आफ्नो मातहतमा ल्याउनु भयो, राष्ट्रिय अनुसन्धान विभाग आफ्नो मातहतमा ल्याउनु भयो, जबकि ती मन्त्रालय मातहतमा थिए, प्रधानमन्त्री कार्यालयमा लिएर आएर निरङ्कुशताको पराकाष्ठलाई चाहिँ संस्थागत गर्न खोजेको जस्तो देखिँदैन।
यसो छ, यो वेस्ट मिनिस्टर सिस्टम हो, यो व्यवस्था वेस्ट मिनिस्टर सिस्टम हो, तपाईँले बुझ्नुपर्छ। आज सुशीला कार्की वेस्ट मिनिस्टर सिस्टम अन्तर्गतै प्रधानमन्त्री हुनुहुन्छ। यो चाहिँ प्रधानमन्त्रीय व्यवस्था हो,
जे गरे नि हुन्छ,
होइन? तपाईँलाई व्यवस्थाको कुरा गर्दैछु, जे गरे पनि हुन्छ भनिरहेको छैन। यो क्याबिनेटमा चाहिँ के हो भने 51% चाहिँ प्रधानमन्त्री हो। त्यो भएकोले प्रधानमन्त्रीको महातत्वमा सबै मिनिस्ट्रीहरू प्रधानमन्त्रीकै महातत्व हुन्छन्।
किन ल्याउनु पर्यो त? जिरुक्कै तानेर मन्त्रालय त सबै आफ्नै मातहतमा रहेछ त।
सुन्नु न, यस्तो छ, उहाँलाई त्यति बेला तत्कालीन अवस्थामा अझ बेटर गर्छु भन्ने लागेर गरेको होला होइन। अब यो चाहिँ के हो भने देश लुट्नका लागि म तपाईँका अगाडि तपाईँलाई नै साँची राखेर मलाई हेरिराख्नुभएका हजारौँ हजार दर्शक अनि मेरो पार्टीका मात्रै होइन, लोकतन्त्रका लागि लडेका, स्वाधीनता र स्वाभिमानका लागि लडेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई साँची राखेर म भन्न सक्छु, म झुन्डिन पनि तयार छु। एउटा कुरा, साँचो कुरा के हो भने केपी ओली भ्रष्ट मान्छे होइनन्, केपी ओली राष्ट्रघाती मान्छे होइनन्।
महाकाली सन्धिको साक्षी बनेका होइनन्।
महाकाली सन्धि भ्रष्टाचारका लागि थिएन। त्यो त्यसमा चाहिँ नि सुन्नुहोस्,
सन्धि गरेर भूभाग त बेचियो, पानी त बेचियो, तर आजसम्म नेपालले प्राप्त गर्नुपर्ने सेवा सुविधा पाएन नि त।
तपाईँले हो यही कुरा सुन्नु न, यही कुरा सुन्नु न, यस्तो छ, यही कुरा भन्दै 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 के हो भने तपाईँ पनि के भाष्य बनाइदिन खोजिराख्नु भएको छ भने महाकाली नदी बेचेर एमालेहरूले पैसा कमायो भन्ने भाष्य बनाइदिनु। तपाईँको र मेरै सम्पत्ति छानबिन गरौँ न, तपाईँ र म बराबर पढेका छौँ, तपाईँभन्दा ल कुनै कुरामा कमी रहेछु भने आजको दिनबाट म बाँच्दिनँ क्या यो धरतीमा, मेरो छानबिन गर्नु नि त मैले कहाँ कमाएको छु होइन।
नेताज्यू, म तपाईँसँग तुलना गर्न सक्दिनँ।
सुन्नु न, तपाईँ जस्तै सुन्नु, तपाईँ जस्तै प्रश्नहरू सोध्ने मान्छे हो म, तपाईँ जस्तै सुन्नु न, त्यति सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, मैले प्रश्न गरेको के हो भने तपाईँ जस्तै सवालहरू सोध्ने मान्छेहरू म, सवाल, प्रश्न, प्रश्न र प्रश्न, पार्टीभित्र पार्टी बाहिर समाजमा प्रश्नहरू, अनगिन्ती प्रश्नहरू सोधेर आएको मान्छे सोधेको छु मैले होइन।
तपाईँ यो सिङ्गो समाजलाई डिराइभ गरेर ढाकेर तपाईँ आफ्नो जीवन राजनीतिमा उद्धत गरेर समर्पित गरेर आउनुभएको व्यक्तित्वसँग मेरो कुनै तुलना होइन। केपी ओलीलाई सोध्नुभएको भएन, के के सोध्नुभयो त? सामाजिक सञ्जाल बन्द गर्ने कुरामा, सुशासन गर्ने कुरामा, अथवा I love you KP बा भन्ने मात्रै सोध्नुभयो?
सामाजिक यस्तो छ, त्यो सबै सोधेको छु तपाईँलाई। सुन्नुहोस्, त्यसो होइन, सामाजिक सञ्जाल बन्द गर्ने कुरा ठिक थियो कि थिएन समयले पछि भन्ला। मैले त्यो समयलाई त्यो उत्तर छोड्छु। भारतमा सुन्नुहोस्, समयले उत्तर देला त्यो ठिक थियो कि थिएन।
तपाईँहरूले दिनु पर्दैन, तपाईँहरूले दिनु पर्दैन।
अहिले त जनताले हामीलाई उत्तर दिइसके, समयले अरू उत्तर देला। जनताले उत्तर दिइसकेपछि फेरि मैले दिइराख्नुपर्ने भएन, त्यो बेठिक थियो भनेर त जनताले उत्तर दिइसके, तर ठिक थियो कि बेठिक थियो फेरि समयले उत्तर देला।
महाकाली सन्धि चाहिँ ठिक थियो या बेठिक थियो भनेर समय अहिलेसम्मको समय लगभग लगभग हामी झन्डै झन्डै 30 वर्ष पछाडि आइपुग्दाखेरि के देख्नुहुन्छ?
सुन्नु न, महाकाली सन्धि, महाकाली सुन्नु न, महाकाली सन्धि दम छ भने अहिले सुशीला कार्कीको सरकार छ, खारेज गरिदिए भइगयो नि, खारेज गरिदिए भयो त। ल त्यति बेला तपाईँलाई सुन्नुहोस्, अल्पमतको होइन यो, तपाईँलाई त्यसो होइन, सबै अधिकार भएको तपाईँलाई,
यो त अल्पमतको सरकार, अन्तरिम सरकार हो। तपाईँ 2/3 बहुमतको सरकारले किन त्यो दम देखाएन, जबकि अहिले तपाईँहरू चुच्चे नक्सा बेचिरहनु भएको छ राष्ट्रियताको नाममा?
सुन्नु न, तपाईँहरूलाई भ्रम छ, यो अल्पमतको होइन, यति धेरै शक्तिशाली सरकार हो यो सरकारले, अन्तरिम सरकार हो, त्यसैले त सबैभन्दा शक्तिशाली सरकार हो।
अन्तरिम सरकार हो यो, छैन। अन्तरिम सरकारलाई यसलाई मेन्डेट एउटा मात्रै छ कि चुनाव गर्ने, फागुन 21 गते चुनाव सक्ने।
यति सुन्नुहोस्, तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। यो सरकारलाई यति धेरै सरकार अधिकार छ। हिजो कुनै बेला गिरिजाप्रसाद कोइराला राजा पछि राष्ट्रपति पनि आफै, प्रधानमन्त्री पनि आफै भएर जुन टाइपको सरकार थियो नि एकचोटि त्यो थियो।
त्यो बेला अन्तरिम संविधान पनि थियो, अन्तरिम सरकार मात्रै थिएन।
तर सुन्नु न, त्यस्तै के हो त भन्दा त्यही टाइपको तपाईँलाई पछि बन्यो, त्यति बेला पुरानै संविधानको जगमा बनेको हो त्यो सरकार, तर पछि बन्यो, पछि सुन्नु न, हो पछि बन्यो त्यो।
त्यो सरकारलाई डिराइभ गर्ने, अन्तरिम सरकारलाई डिराइभ गर्ने अन्तरिम संविधान थियो। संसद पुनर्स्थापना भइसकेपछि चाहिँ अन्तरिम संविधान आइसकेपछि त संविधान बदल्न सक्ने संसद थियो त्यो बेलामा, मेजोरिटी त्यो संसद त्यो थियो।
त सुन्नु न, त्यो कसले विघटन गर्नु?
आजको दिन त स्थिति छैन नि त।
सुन्नु, संसद विघटन गरौँ कसले भन्यो? मैले भने अब अन्तरिम संसद राखे भए भइहाल्थ्यो त, कसले भन्यो त विघटन गरौँ
संसदभित्र चाहिँ जनताको प्रतिनिधि भन्दा पनि पार्टीका झोलेहरू बढी छन् भन्ने जेनजीको चाहिँ बुझाइरह्यो।
कसले? सुन्नु न, यस्तो छ यस्तो छ, त्यसो भने तपाईँ दुईटा कुरा कन्ट्रोभर्सी कुरा नगर्नु न। हिजो संसद थियो भन्दै हुनुहुन्छ भने त्यो संसद विघटन गरौँ कसले भन्यो? त्यत्तिकै शक्तिशाली हुने गरी संसदमा राखेको भए भइहाल्थ्यो नि। यसरी जसरी माओवादीहरूलाई शान्तिपूर्ण रूपमा ल्याउनको लागि संसदमा मान्छेहरू, माओवादीका मान्छेहरू रिक्रुट गरियो, भर्ती गरियो, ठिक त्यसै गरी चाहिँ आज पनि त यसलाई अन्तरिम संसद बनाउन सकिन्थ्यो होला नि त, जनप्रतिनिधिमूलक थलो बनाउन सकिन्थ्यो होला नि त।
त्यस जनप्रतिनिधि भएन भन्ने छ जेनजीको कुरा चाहिँ।
ए त्यसो हुँदा जनप्रतिनिधि चाहिँ के के गर्दा हुन्छ मलाई भन्नु न।
अब चुनावमा जान्छ,
ठिक छ, त्यति बेला पनि झोलेहरू नै आउने हुन्।
तपाईँहरू आउनुहुन्छ त्यसो भए।
ए म मात्रै झोले, तपाईँ चाहिँ असल?
अनि तपाईँहरू स्थापित गर्नुभएको थियो, केपी शर्मा ओलीले ब्रान्डै बनाउनु भएको थियो,
सुन्नु न, म चाहिँ यस्तो छ, म मात्रै सुन्नु न, झोले भनेको के हो भने तपाईँ चाहिँ असल, म चाहिँ झोले, त्यस्तो होइन। सम्पूर्ण राजनीतिक कार्यकर्तालाई झोले भनिएको हो। उहाँहरू जो जो मान्छे चाहिँ राजनीतिमा चुनाव उठ्नुहुन्छ सबै झोले भए, चुनाव उठ्ने जति सबै झोले, राजनीति गर्ने जति सबै झोले, राजनीतिक चेत राख्ने जति सबै झोले भन्ने मान्यता स्थापित गरिएको छ। जसले भोलि चुनाव उठ्छ त्यो पनि झोले हो,
स्वतन्त्र चुनाव उठ्यो भने पनि त्यो झोले हो।
त्यो पनि झोले हो, स्वतन्त्रको झोले भइगयो नि हो।
अनि स्वतन्त्र पार्टी होइन,
आफ्नो झोला बोक्यो नि त, आफ्नो झोला बोक्यो क्या उसले, झोले त झोले भयो, यस्तो त्यो पनि त झोले हो नि।
जनताको झोला बोकेर आयो उसले, कुनै एउटा ब्रान्ड बोकेन, कुनै झोला बोकेर हिँडेन उसले।
सुन्नु न, त्यो यस्तो छ, स्वतन्त्र भन्नुको मतलब हिजो पञ्चायती व्यवस्था ठिक थियो भन्नु खोज्या हो त्यो भन्दैन न त, हिजो स्वतन्त्रै मात्रै थिए।
नै म त्यतातिर बहसमा जानु खोजेको होइन, तपाईँ क्लियरिटी गर्नु होला।
होइन होइन, मैले तपाईँसँग सोधेको होइन, तपाईँले चाहिँ नि तपाईँसँग सोधेको पञ्चायती व्यवस्था ठिक थियो होइन।
नै म उत्तर दिने ठाउँमा छैन नेताजी,
यस्तो छ, मैले प्रश्न त म पनि त प्रश्न सोध्न त पाउँछु नि त तपाईँलाई।
अनि म उत्तर दिने ठाउँमा छैन नेताजी।
हरेक जनता, हरेक म पनि त तपाईँ जस्तै एक जनता त हुँ। आज म सरकारमा छु छैन, म एउटा पार्टीसँग भलै राजनीतिक रूपमा सामिप्यता राख्छु, तर म पनि त जनता हो नि, मेरो पनि त सवाल छन् नि। मेरा सवालको उत्तर चाहिँ के मलाई चाहिँ घाँटी रेट्नै पर्छ त, मलाई चाहिँ फाँसी नै चढाउनु पर्ने हो? मेरा सवालका उत्तरहरू हुँदैनन्, कसले दिन्छ त मेरो उत्तर? को उत्तर दिने? हिजोको पञ्चायती व्यवस्था ठिक थियो त त्यसो भए भन्नु पर्यो नि त।
तपाईँहरू प्रतिनिधि भएर, जनताको प्रतिनिधि भएर
हिजो त पार्टी थिएनन् है, पार्टी थिएनन् हिजो पञ्चायतकालमा। त्यसको मतलब पञ्चायतकालमा पार्टी थिएनन्, स्वतन्त्र मान्छेहरू उठ्थे, त्यो ठिक होइन।
पञ्चहरूले नै जवाब दिन्थे त्यो बेलाको। र अहिले तपाईँ दल स्थापना गरेर पार्टी स्थापना गरेर आउनु भएपछि जनताको प्रतिनिधि भएर आइसकेपछि अब जनताले उठाएका प्रश्नको उत्तर दिनुहोस्।
अहिले पार्टीहरूले दिँदैनन्। तपाईँ यस्तो छ, तपाईँले यस्तो दिइरहेछौँ त, दिइरहेछौँ, तर के हो भने अहिले हामी किनारामा बसेर दिइरहेछौँ, होइन, किनारामा बसेर दिइरहेछौँ।
तपाईँले झोले भएर नदिनुहोस् भन्छन् जनताले चाहिँ।
झोले भन्नुको मतलब के हो मैले नबुझेको छु। झोले भनेको होइन, यस्तो छ त्यो ब्रान्ड, यस्तो सुन्नु न, यस्तो छ, यस्तो छ, खेल्नका लागि विभिन्न आरोपहरू लगाइए।
अनि तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँहरूले ब्रान्ड स्थापना गर्दा म झोले हुँ भनेर केपी शर्मा ओलीले ब्रान्ड स्थापना गर्नुभयो,
सुन्नु न, खेल्नका लागि विभिन्न आरोपहरू लगाइए र खेल्नका लागि लामो समयदेखि यस्तो भाषा बनाइयो।
प्रश्नाइदिनुहोस् न जनतालाई।
फेरि म जनताप्रति, आम मलाई हेरिराख्नुभएका दाजुभाइ दिदीहरूप्रति शिर झुकाएर माफ माग्दै भन्दैछु, हामीलाई यस्ता यस्ता आरोपहरू लगाइए, के गर्दा यो देश अस्थिरतामा जान्छ, यस्तो कन्सपिरेन्सी थ्योरी निर्माण गरियो, यस्तो विवादास्पद कुराहरू उचालियो जुन छँदै थिएनन्, हुँदै हुँदैनन् र प्रस्ट्याउनै सकिँदैन। आज त उहाँहरूकै सरकार छ, उहाँहरूले सबै खोजबिन गर्दा भइहाल्छ। मेरो अपिल छ, उहाँहरूले सबै गर्नुहोस्। मेरो शुभेच्छा र शुभकामना छ र सघाउन तयार छु।
म टुङ्ग्याउँछु, म टुङ्ग्याउँदैछु, मेरा उत्तर त दिन दिनु न।
शिवपुरीको ब्यारेकभित्र बसेर
जसरी उहाँहरू अहिले सत्तामा हुनुहुन्छ होइन, अहिले त हामी झोलेहरू त सडकमा फैलिएका छौँ। अब हामी झोलेहरूको झोला खोल्नु न, किन नखोले? पहिले मबाट थाल्नु,
डाक्टर बाबुराम भट्टराईले प्रेस मिट जारी गरेर के भन्नुभएको छ भने, नै ठिक छ त, मैले तपाईँलाई नै करेक्सन गर्नु खोजेँ, तपाईँलाई नै मेरो प्रश्न राख्नु खोजेँ
यस्तो छ, मबाट थालौँ न। ल यस्तो छ, सबै झोलेहरू, हामी झोलेहरू के हो भने बदमास छौँ, त्यसो भने मबाट थालौँ। उहाँहरू र म तुलना गरौँ एउटै तुलोमा राखेर, तर न्याय र अन्याय छुट्याउने गरी, स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय छुट्टा हेर्छ भने जस्तो स्वयम्भूलाई साँची राखेर न्याय अन्याय छुट्याउँ।
हुनुपर्छ। त्यही त डाक्टर बाबुराम भट्टराईले,
उहाँहरूभन्दा निष्ठाका हिसाबले, इमानका हिसाबले, पढाइका हिसाबले, अध्ययनका हिसाबले, राष्ट्रियताका हिसाबले, स्वाधीनता र स्वाभिमानका हिसाबले यति पनि एक रौँ रौँ हुन्छ नि मेरो एउटा रौँ, त्योभन्दा उहाँहरूभन्दा थोर छ भने उहाँहरूभन्दा ज्यादा होला र छन्। यहीँ झुन्डिन्छु, स्टुडियोमा डोरी लाउनुहोस् र लाइभ गर्नुहोस्, यहाँ झुन्डिन तयार छु।
त्यही त यहाँ डाक्टर बाबुराम भट्टराईले आज प्रेस मिट गर्नुभएको थियो र उहाँले के भन्नुभयो भने पुराना राजनीतिक दलहरूले अकुत रूपमा जम्मा गरेका सम्पत्तिहरू बोकेर फेरि चुनावमा गएर आफ्नो हेजिमनी कायम गर्छन्, खबरदारी गर्ने र उनीहरूलाई चाहिँ साइजमा लानका निम्ति उनीहरूलाई कारवाही नलगिकन चाहिँ चुनाव गर्नुको कुनै औचित्य रहँदैन भन्नुभएको छ।
उहाँको एउटा दृष्टिकोण हो यो, होइन?
पूर्व प्रधानमन्त्री हो, अहिले तपाईँहरू पनि पूर्व प्रधानमन्त्रीको ठाउँमा निवर्तमान प्रधानमन्त्रीको ठाउँमा हुनुहुन्छ।
ठिक छ, उहाँ होइन, यस्तो यस्तो छ, यस्तो यस्तो छ, उहाँ पनि हुनुहुन्छ, एउटा उहाँको दृष्टिकोण हो होइन? दृष्टिकोणहरू विभिन्न आउँछन्, उहाँको एउटा दृष्टिकोण हो। सोसाइटीले उहाँको दृष्टिकोणलाई एक्सेप्ट गरेन, त्यही भएर त उहाँको पार्टी यत्रो यत्रो छ।
तपाईँहरू पनि अहिले कहाँ जानु पऱ्यो त भन्दा धुलो टकटकाउनु पर्ने स्थितिमा पुग्नुभयो।
यस्तो छ, सुन्नु न, हामी धुलो टकटक्याउँदैछौँ, उहाँ खरानी टकटक्याउँदै हुनुहुन्छ। उहाँको धुलो पिठो, ल अहिले बाबुराम भट्टराईले अपिलिङ गरेर कति मान्छे आउँछ, हाम्रा पनि नआउलान्, तर एमालेको संरचना छ, एमालेमा आशा छ, विश्वास छ।
तर चाट्नेहरूको टिम छ, मैले शब्द अन्यथा नराम्रो, तर चाट्नेहरूको टिम चाहिँ छ।
अहिले पनि सुन्नुहोस् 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 सुन्नुहोस्, तर चाट्ने अहिले तर लागिरहेको छैन एमालेमा।
जुन बेला तर लागेको थियो we love you KP बा भनेर अस्ति भर्खर पनि नारा लाउनका निम्ति कार्यकर्ता तयार भए।
एमालेमा सुन्नु, त्यति बेला लागेका, सुन्नुहोस्, यस्तो छ यस्तो छ यस्तो छ, कार्यकर्ता तयार हुन्छन् फेरि, त्यसमा तपाईँले के मार्नुहुन्छ त? लगेर गोली ठोक्नुहुन्न त? किन ठोक्नुहुन्न के? We love you KP बा भन्नेहरूलाई तपाईँहरू गोली मारिदिनु न, दम छ डेमोक्रेसीमा we love you भन्दा तपाईँहरू किन त्यसो भन्नुहुन्छ त?
यो प्रजातन्त्र हो, डेमोक्रेसी हो, डेमोक्रेसीमा त्यस्तो हुँदैन। तपाईँहरूले डेमोक्रेसीको चाहिँ बरु हत्या गर्न खोज्नुभयो, तर यो डेमोक्रेसीमा यो हत्या गर्नुहुन्न नि त, भन्न पाइयो
होइन, we love you सुन्नु सुन्नु न, we love you भन्दै गर्दा सुन्नु न, अनि भन्न पाइयो भने किन आलोचना?
होइन। कार्यकर्ता चाहिँ
भन्न पाइयो पनि भन्ने, अनि किन भनेको पनि भन्ने, के हो त्यो? कन्ट्रोभर्सी के हो?
कन्ट्रोभर्सी भयो तपाईँहरूलाई,
कन्ट्रोभर्सी होइन, कुरै त्यसैमा कन्ट्रोभर्सी, तपाईँकै कुरामा कन्ट्रोभर्सी होइन, तपाईँकै कुरामा कन्ट्रोभर्सी देखिरहेछ।
होइन? जनता यही प्रश्न उठाइराख्नु भएको छ, किन यति झोले भएर चाहिँ केपी ओलीका कार्यकर्ताहरू चाहिँ यति चाहिँ मरिहत्ते गर्छन् भन्ने जनताको प्रश्न छ।
यस्तो छ नि त, यस्तो छ, यस्तो छ, प्रश्नहरू असङ्ख्य छन्। जनताहरू ती प्रश्न गर्नेहरू मात्रै जनता हुन्, प्रश्न नगर्ने चाहिँ जनता होइन।
तपाईँहरू बोल्न सक्नुहुन्थ्यो, तपाईँहरू बोल्दै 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 पार्टी स्थापना गर्दै व्यवस्थाका विरुद्ध लड्दै आउनुभयो।
होइन, प्रश्न गर्नेहरू मात्रै जनता हुन्। सुन्नु न, प्रश्न गर्नेहरू मात्रै जनता, मलाई भन्दिनँ, प्रश्न गर्नेहरू मात्रै जनता हुन्। तपाईँको बुवा जनता हो कि होइन? तपाईँको आमा जनता हो कि होइन? प्रश्न गरिरहनु भएको छैन त। प्रश्न गर्नेहरू मात्रै जनता होइनन्, प्रश्न नगर्नेहरू पनि जनता हो। तपाईँकोले सबैले प्रश्न गरे त्यस्तो होइन, तर ती प्रश्नहरू, हरेक प्रश्नहरू हामीप्रति आएका हरेक प्रश्नको हामीले जवाब दिन्छौँ, दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। तर नियत कुन तरिकाले प्रश्न आइरहेछ त्यो चाहिँ सचेततापूर्वक हामी हेरिरहेछौँ। हामीलाई सच्याउन आएको, राम्रो बनाउन आएको, देशमा भएका कमजोरीहरू सच्याउन आएको कि देशलाई सिद्ध्याउनका लागि कसैबाट डोनेटेड भएर आएका सवालहरू हुन्, त्यो चाहिँ हामी सवालहरू चाहिँ छुट्याउँछौँ।
आज उठाइरहेका प्रश्न तपाईँ के देख्नुहुन्छ? डोनेट एनजिओ आइएनजिओबाट चलेका,
यस्तो छ, तपाईँ बङ्गलादेशमा उठाइएका प्रश्नहरू खोज्नुहोस्, अहिले इन्डोनेसियामा उठाइएका प्रश्नहरूको उत्तर खोज्नुहोस्, होइन? यो 28वटा देशमा यही ट्र्याकबाट कुनै न कुनै हिसाबले भएका छन्, यसका प्रश्नहरूको उत्तर खोज्नुहोस् र यहाँ पनि उत्तरहरू पाउनुहुन्छ। तर हामी प्रश्नबाट भाग्दैनौँ।
तपाईँले डोनेट भन्नुभयो, 47 सालको परिवर्तन पछाडि सबैभन्दा एनजिओ आइएनजिओमा चाहिँ सहभागी कसको छ त भन्दा सहभागिता कसको एमालेको छ।
भनिन, मैले भनिनँ, सुन्नु न, मैले डोनेट भनिनँ नि। तपाईँलाई यस्तो छ, तपाईँले भाषा फेर्नु पनि, मैले डोनेट भनिनँ, डोनेट भनिनँ नि।
मेरो सच्याउनुहोस् मेरो भाषालाई। अहिले तपाईँले भन्नु डोनेट भाषा जुन तपाईँले भन्नुभएको छ, एनजिओ आइएनजिओमा सबैभन्दा बढी सदस्य कोही छ भने तपाईँहरू निकट पार्टीकै सदस्यहरू छन् भन्ने आरोप पनि छ।
सुन्नु न, कुरा
तपाईँको यसलाई के भन्नु?
यस्तो छ, त्यहाँ एमालेका मान्छेहरू पनि सङ्घ संस्था चलाएका छन्, सङ्घ संस्था दर्ता ऐन छ नेपालमा, त्यो अन्तर्गत चलाएका छन्। काङ्ग्रेसले चलाए, माओवादीले चलाए, सुन्नु न, माओवादीले चलाए, त्यसपछि गाउँ गाउँमा क्लबहरू बने, अब रासोपा भनेर भनिएका पार्टीहरूबाट पनि बने, अहिले अरू अरू फन्डिङ उसमा पनि भएका छन्।
डोनेट हुन् त्यसो भए ती सबै
त्यो भएकोले फ्री टिबेटका नाममा आएको पैसा चाहिँ हामीले चलाएनौँ। सुन्नु, तपाईँ सुन्न धैर्य त राख्नु न, फ्री टिबेटका नाममा असंलग्न परराष्ट्र नीतिमा हामी प्रतिबद्ध रह्यौँ।
प्लिज।
फ्री टिबेटको निर्वासित दलाई लामाले, टिबेटको निर्वासित, फ्री भन्नु टिबेटको निर्वासित दलाई लामाले शुभकामना दिएको हामीले देखेनौँ र हामी त्यतातिर सङ्गत गरेनौँ।
सर, गर्न चाहिँ गर्नुभयो
त्यसको उत्तर नै सर, हामी त्यतातिर सङ्गत गरेनौँ, गर्दैनौँ। त्यसको उत्तर महँगो पर्छ यो देशलाई। अहिले झोले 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 भनेर खेद्दै गर्दा जब माथिबाट बम्बार्ड हुन्छ नि, नेपाल रहँदैन। जब हाम्रा नक्साहरू मेटिन्छन्, हामी कुनै बेला भूतपूर्व नेपाली हुनेछौँ, त्यति बेला झोले भन्नेहरू रुनेछन्, किनकि यो हाम्रो नक्सा, हाम्रो स्वाभिमान, नेपाली भनेर आत्मगौरवका साथ बाँचेको कुरा बचाउनको लागि धेरै झोले भनेर होइन। तपाईँलाई चिनमा भनौँ, कोमिन्ताङ पार्टीसँग माओ सेतुङ पनि मिलेर लडेका हुन्
जापानी साम्राज्यवादका विरुद्धमा,
जापानी साम्राज्यवादका विरुद्धमा। त्यो भएको कारणले के हामीले बुझ्नुपर्छ भने अहिले नेपालमा यी जेनजीका नाममा भएको आन्दोलन, यो जेनजीका नाममा 23 गतेको आन्दोलन एउटा उज्यालोको खोजी थियो, त्यसप्रति मेरो चाहिँ समर्थन छ, धेरै मुद्दाहरूप्रति समर्थन छ, कतिमा समर्थन नगरौँला होइन। जे त्यहाँ मान्छेहरू मारिए त्यो गलत थियो, मैले भनिरहेको छु र त्यसको छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ, कहाँ कहाँबाट निर्देशन भयो त्यो सबै खोजिनुपर्छ, सबै खोजिनुपर्छ। मेरो माग हो।
आदेश दिने केपी शर्मा ओलीको पनि खोजिनुपर्छ।
सुन्नुहोस्, केपी शर्मा ओलीले आदेश दिने हाम्रो संवैधानिक व्यवस्था हो कि होइन, उहाँले दिएको हो कि होइन, त्यो पनि खोजिनुपर्छ। दिएको भने उहाँले फुत्किनुपर्छ, मैले भनेको छैन नि। संवैधानिक व्यवस्था अन्तर्गत जसले आदेश दिनुभएको छ सबै खोजिनुपर्छ र कारवाहीको दायरामा ल्याउनु। तर
प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले आदेश दिनुभएको भए तपाईँ के कल्पना गर्नुहुन्छ?
सुन्नु न, उहाँ बालबालिकाहरू एकदम माया गर्ने टाइपको मान्छे हो, मैले बुझेको केपी ओली। त्यो भएको कारणले आदेश दिनुभयो कि भएन खोजबिन गरौँ, उहाँले दिनुभएको कुरो छ भने।
प्रधानमन्त्रीको आदेश बिना नै प्रहरीले हतियार चलायो
सुन्नु न, यस्तो छ, तपाईँले हरेक उसमा चाहिँ के हो भने तलको कमान्डरले सधैँ प्रधानमन्त्रीसँग आदेश माग्छ, हाम्रो संविधानले त्यो भन्छ, हाम्रो कानुनी व्यवस्था त्यो हो जस्तो लाग्दैन। प्रधानमन्त्रीले आदेश दिँदा पनि के हो त भन्दा गोली चलाउन पाइँदैन, हाम्रो संवैधानिक व्यवस्था त्यो हो।
भनेपछि प्रधानमन्त्रीको आदेश बेगरै गोली चल्यो,
तर सुन्नुहोस्, सुन्नु न, प्रधानमन्त्रीले आदेश दिनै मिल्दैन यो संविधानमा,
कसले दिनु मिल्छ?
सिडिओले,
सिडिओ कसको मातहतमा हुन्छ?
गृह मन्त्रालयको।
गृहमन्त्री कसको मातहतमा हुन्छ?
त्यसो हुँदा त, त्यसो भन्दै जाँदा त तपाईँले दिएको हुनसक्छ, तपाईँ पनि देशको मातहत।
गृहमन्त्री नै, गृहमन्त्री कसको मातहतमा छ?
सुन्नु, त्यसरी यसो सुन्नु न, गृहमन्त्री सरकारको मातहत हुन्छ,
सरकार भनेको प्रधानमन्त्रीको मातहतमा हुन्छ।
प्रधानमन्त्रीको मात्रै मातहतमा हुँदैन नि त्यहाँ त। त्यो प्रधानमन्त्री संसदको मातहतमा हुन्छ।
प्रधानमन्त्रीले क्याबिनेट फर्मेसन कसले गर्छ?
सुन्नु न, सुन्नुहोस्, प्रधानमन्त्री क्याबिनेट यस्तो छ, प्रधानमन्त्री कसको मातहत हुन्छ?
क्याबिनेट फर्मेसन कसले गर्छ?
संसदको मातहत हुन्छ। संसद कसको मातहत हुन्छ?
संसद।
जनताको मातहत हुन्छ। जनता कसका मातहत हुन्छन्? या त त्यो अन्तरमा तपाईँको मातहत हुन्छ। त्यसो भने तपाईँले दिएको आदेश दियो।
त्यही त, मेरो प्रतिनिधि भएर यो देशको प्रधानमन्त्रीको भूमिका कसले खेलिरह्यो?
यसरी त्यसरी सुन्नु न, यसरी त्यसरी खोज्दै जाँदा, सुन्नु न, त्यसरी खोज्दै जाँदा एउटा कुरा होला, तर तपाईँ म मेरो कुरा यस्तो छ, तपाईँलाई यस्तो छ, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँको छानबिन नगरौँ मैले भनिरहेको छैन, उहाँको पनि छानबिन गरौँ भनिरहेको छु होइन।
मैले प्रश्न यही नेताजी, मेरो सविनय तपाईँलाई प्रश्न छ, जनताको प्रतिनिधि भएर यो देशको प्रधानमन्त्रीको भूमिका कसले खेल्नुभयो?
उहाँले आदेश दिएका उहाँको पनि सबैको गर्नुपर्छ, त्यसो भए उहाँलाई मात्रै गर्नुपर्छ, अरूलाई छोड्नुपर्छ भन्ने तपाईँको धारणा हो, त्यो होइन, सबैको गर्नुपर्छ।
उहाँको पनि कि उहाँको होइन? नै, प्रधानमन्त्रीलाई छानबिन भइसकेपछि त प्रधानमन्त्री क्याबिनेटलाई पनि छानबिन हुनुभयो,
यस्तो छ, क्याबिनेटलाई पनि छानबिन गर्नुपर्छ, तल गोली चलाउनेलाई पनि छानबिन गर्नुपर्छ।
गृहमन्त्रीलाई पनि, सिडिओलाई पनि छान्नु पर्यो,
र उयो कोटेश्वरमा घाँटी रेटी रेटी मारिएको प्रहरी भाइ छ नि, त्यो प्रहरी भाइलाई रेट्नेहरूको पनि छानबिन हुनुपर्छ।
उहाँको पनि छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ, पर्छ।
पर्छ पर्दैन? पर्छ। त्यो गोली खाएको छ एउटा प्रहरीले, यहाँ गोली लागेको छ, धेरै प्रहरीहरू गोली खाएर घाइते भएर अहिले चाहिँ प्रहरी हस्पिटलमा उपचार गरिरहेका छन्। त्यति बेला जेनजी मुभमेन्ट हो, तिनीहरूको कसले गोली हान्यो त्यो पनि छानबिन हुनुपर्छ।
तर प्रधानमन्त्रीले मैले आदेश दिएको होइन भनिरहनु भएको छ।
मेरो कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो?
23 गतेको, 24 गते जाउँला अहिले, 23 गतेको घटना नघटेको थियो भने 24 गतेको दुर्दशापूर्ण स्थिति देशले बिहोर्नु पर्दैन थियो होला।
त्यसैले सुन्नुहोस्, यस्तो छ, त्यसमा आंशिक सत्य हो यो तपाईँले भनेको, तर यो हामी तपाईँले त्यो त सरकारले लिनु पर्यो, आदेश दिनेहरूले लिनु पर्यो नि, जसको कमजोरी छ सबैको समीक्षा हुनुपर्छ।
23 गतेको जिम्मा चाहिँ लिनुपर्छ प्रधानमन्त्रीले। अघि तपाईँले कन्सपिरेसी थ्योरी ल्याउनु भएको थियो,
मैले तर तपाईँलाई अर्को कुरा भनौँ, 23 गते कतिजना मान्छे मरे?
19 जना
19 जना मरे। त्यो कसले गोली चलायो?
प्रहरी प्रशासनले
24 गते अरू कतिजना मरे?
ती त दोहोरो अथवा गोलीबाट मारिएका छैनन्। 24 गते, 24 गतेको मारिएको चाहिँ गोलीका लगभग अहिलेसम्म 74 जना त
कतिजना मरे? 74 जना होइन मरेको? त्यसमा कतिजना बाँकी रहे? 20 जना मानिलिउँ, 19 जना, अरू घटाउँदा कति भयो?
54 जना आयो।
त्यो कसले मारेको?
अघिल्लो दिन सरकारको आततायी गतिविधिले भोलिपल्टको घटना सरकारले नै जिम्मा लिनुपर्ने भयो। त्यसो भए
यसो कसले मारेको भन्नु न। आगो त्यो सुन्नु न मेरो कुरा, त्यो भाटभटेनीमा केपी ओली, सुन्नु न, मैले तपाईँलाई सोधिरहेको छु, भाटभटेनीमा आगो लाउँदाखेरि तेस्रो तलामा जलेर चाहिँ नि चौथो तलामा जलेरको लासहरू भेटिए, त्यहाँ आगो लाउन केपी ओली जानुभएको थियो?
निवर्तमान प्रधानमन्त्री को हुनुहुन्थ्यो? निवर्तमान प्रधानमन्त्री को हुनुहुन्थ्यो? 23 गतेको जुन घटना घट्यो त्यसको प्रतिफल
होइन? सुन्नु न, सबै कुरा त्यसो भने 24 गते गजब भएको भन्ने हो तपाईँको तर्क? 24 गते सिंहदरबार जलाएको कुरा गजब हो भन्ने हो? राष्ट्रपति भवन जलाएको कुरा गजब भन्ने हो? अदालत त्यसो, यदि त्यसो होइन भने तपाईँले चाहेको मात्रै प्रश्न सोधिँदैन नि, मैले चाहेको प्रश्नको पनि उत्तर दिनुपर्छ, हरेकका उत्तर खोज्नुपर्छ।
मैले त्यसो भनिनँ, मेरो प्रश्न त्यता होइन।
मलाई उत्तर सोध्नुहोस्, प्रश्न सोध्नुहोस् भन्दै गर्दा मेरा प्रश्नको जवाब दिने पनि ल्याकत राखेर प्रश्न सोध्नुपर्छ। र कुरा के हो भने यहाँ चाहिँ 23 गते बेठिक भयो, मैले ठिक भनिरहेको छैन, तर 24 गते ठिक भयो त? 23 र 24 गते छुट्याउनुपर्छ। यसको मतलब के हो भने 23 गते एक भाग हो, 24 गते अर्को भाग हो, दुई भाग हो। हरेक नेपाली मनले ठिक छ, नेपाली मनले कुनै एउटा देशभक्त नेपालीले सिंहदरबार जो हाम्रो इतिहास हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कृतिसँग जोडिएको कुरा हो, हाम्रो चाहिँ नि सार्वभौम सत्ताको एक्सर्साइज गर्ने ठाउँ हो त्यो सिंहदरबारमा जो आए पनि आज जेनजी आयो, भोलि अल्फा आउला, भोलि बेटा आउला, अरू आउलान्, नयाँ नयाँ शक्तिहरू आउलान्, राजनीतिको शक्ति सन्तुलन फेरि राख्ला। तर त्यो सिंहदरबारले त्यहाँका मान्छेहरू हटाइसकेपछि, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि, गृहमन्त्री र सिंहको क्याबिनेटले राजीनामा दिइसकेपछि किन गएर सिंहदरबार जलाइयो? प्रश्नहरू आइरहनेछन्, उत्तरको खोजी भइराख्नेछ भोलिसम्म।
घुसपेट भयो भन्ने छ जेनजीको पनि, बौद्धिक समाजको पनि निष्कर्ष चाहिँ त्यहाँ छ।
त्यो घुसपैठ सुन्नु न, यस्तो छ घुसपैठ, सुन्नु न, अब केपी ओलीले सुन्नु
र प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले पनि तपाईँको कलिलो हातले चाहिँ यी आपराधिक गतिविधि भयो भन्ने मलाई विश्वास लाग्दैन नानी बाबु हो भनेर भन्नुभएको छ
न, त्यो भएको कारणले गर्दा यी प्रश्नहरूको उत्तर दिइरहनु पर्नेछ।
होइन? स्वयं केपी शर्मा ओलीले पनि के भन्नुभएको छ त भन्दा शिवपुरीको कुनाभित्र बसेर तपाईँका कलिला हातहरूले, नानी बाबुका कलिला हातहरूले यी जघन्य अपराध भयो भन्ने मलाई विश्वास लाग्दैन भन्नुभएको छ।
उहाँलाई विश्वास लागेन होइन, मलाई पनि विश्वास छैन, त्यो भएर कसले गर्यो त?
घुसपेट भयो,
त्यो को हो त घुसपैठ हुने मान्छे?
सरकारलाई थाहा हुनुपर्थ्यो, त्यो बेलाको सरकारलाई थाहा हुनुपर्थ्यो होइन?
सरकारले त राजीनामा दिइसकेको थियो, खेत दिइसकेको थियो। हेर तपाईँलाई एउटा कुरा, 23 गते, ल 23 गते त्यसो होइन, तपाईँलाई त्यसो होइन, त्यति बेला स्टेटलेस थियो।
23 गते बेलुका 24 गते 12 बजेसम्म त तपाईँहरू हुनुहुन्थ्यो नि सरकारमा। 24 गते 1 बजेसम्म तपाईँहरू सरकारमा,
तपाईँ के नबुझ्नु भने त्यति बेला स्टेटलेस थियो, प्रहरीहरूलाई रेटिँदै थियो त्यति बेला।
24 गते 1 बजेसम्म तपाईँहरू सरकारमा हुनुहुन्थ्यो।
त्यसो होइन, तपाईँलाई के कुरा बुझ्नु पर्यो भने त्यति बेला स्टेटलेस थियो, प्रहरीहरूलाई रेटिँदै थियो, आर्मी र एपिएफले चाहिँ के हो भने जति उहाँ
स्टेटलेस थियो भने 23 गते बेलुका नै तपाईँहरू सरकारमा हुनुहुन्थ्यो।
यस्तो छ। 23 गते बेलुका जुन 24 गते जब आन्दोलन र सिंहदरबार जल्न या देशभरि नेताका घरहरू पार्टी अफिसहरू जल्न थाले नि, त्यसपछि लगभग लगभग सरकार थियो, काम थिएन, आदेश दिने अवस्थामा थिएन, कसैले काम गरेन।
बेकामी सरकारमा चाहिँ बसेर त्यो हट प्रस्तुत नगरेको थियो भने पनि 23 गते बेलुकै राजीनामा दिएको थियो भने यति दुर्दशापूर्ण स्थिति बिगट्यो बिगट्दैन थियो।
यस्तो छ, 23 गते राजीनामा दिएको भए ठिक हुन्थ्यो कि हुँदैन थियो, समीक्षाको विषय छ। हामीले मेरो पार्टी, हाम्रो पार्टीभित्र हामीले त्यो समीक्षा त गरौँला नै, गरिरहेकै छौँ। दिनु ठिक थियो कि थिएन, दिनु पर्थ्यो होला। त्यसमा भएका कमी कमजोरीहरू के हो भने ती कमजोरीहरूलाई सच्याउनु, अब सच्याउने बाहेक या दिनु पर्थ्यो भन्ने बाहेक अब हामीसँग अरू कुरा छैन, किनभने अहिले भनेर त्यति बेलाको कुरा सचिँदैन। तर जसरी घुसपैठ भयो यो बेठिक भयो। अब यो बेठिकलाई बेठिक मैले भनिरहेको छु, 23 र 24लाई छुट्याएर हेर्नुपर्छ भन्नुको मतलब के हो भने ती 54 जना मान्छे, 19 बाहेकका अरू मान्छेको अनाहकमा ज्यान गयो, तर उहाँहरू तल सडकमा जुलुस लाउँदै गर्दा होइन। हेर्नुहोस् है, यो सरकार फेल्नुपर्छ भनेर भन्दै गर्दा होइन, उहाँहरूको ठुल्ठुला डिपार्टमेन्टल स्टोरमा तेस्रो चौथो तलामा तलबाट आगो लगाइदिए, माथि मान्छे छ। आगो लाउनेहरू पनि उहाँहरूकै मान्छेहरू हुनुहुन्थ्यो, भित्र पनि उहाँहरूकै मान्छेहरू हुनुहुन्थ्यो। त्यो भएको कारणले यो स्टेटलेसको अवस्था थियो। त्यति बेला त स्टेट थिएन। त्यसले के भने अराजकता पनि यति धेरै चरम उसमा गयो। त्यसमा चाहिँ नि के हो त भन्दाखेरि यो कुनै न कुनै हिसाबले नेपाललाई चाहिँ नि फेल गराउने षड्यन्त्र थियो। आज मैले भन्दै गर्दा तपाईँलाई नमिठो लाग्न सक्छ, किनभने भर्खरैको रिस तपाईँलाई मरि नसकेको पनि हुनसक्छ। केपी ओलीलाई सराप्न अझै तपाईँहरूलाई बाँकी हुनसक्छ, केपी ओलीलाई भन्नुपर्ने कुरा अझै बाँकी हुनसक्छ। भोलि 10 वर्ष पछाडि, 20 वर्ष पछाडि यो अवस्था के हो भने केपी ओली नाम त रहला, उहाँका कर्महरू त रहलान्, तर भौतिक शरीर केपी ओलीको 20 वर्ष पछाडि यसरी रहनुहुन्छ या 30 वर्ष पछाडि उहाँ बाँचिरहनुहुन्छ भन्ने छैन। तर त्यति बेला पनि समयले खोज्नेछ, प्रश्नहरू गर्नेछन्। ती प्रश्नहरू गर्दै गर्दा ती आन्दोलनमा सहभागी भएका हरेक मान्छेले जो अहिले सिंहदरबार जलाउन गएका थिए, त्यसलाई आन्दोलन भन्ने, आततायी घटना भन्ने, आतङ्कवादी घटना भन्ने, त्यहाँ सहभागी भएकाले म हुँ भन्न त सक्ने छैन, तर उसलाई यति धेरै पछुतो लाग्नेछ, यति धेरै पछुतो लाग्नेछ, ऊ मन मनमै रुनेछ, पछुताउनेछ, मैले गलत गरेँ हातहरू भनेर आफ्नै हात काट्नेछ, थक्क साला हात तैँले गरेर आगो लाइस भनेर पछुताउनेछ, किनकि उसले देशको नक्सा मेटाउने विदेशीको चलखेलमा म सहभागी भएको रहेछु भन्ने तहबाट उसले फिल गर्नेछ। मैले मेरो इतिहासमाथि आगो लगाएँ, मेरो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तिनटै अङ्गमाथि आगो लगाएँ, मैले देश ध्वस्त बनाउन म पनि सरिक भएँ भनेर ऊ रुनेछ। रुँदाखेरि धेरै पछि रुनेछ। रुन त रुन्छन् मित्र, रुने नै छन्। यद्यपि मैले के भन्दैछु, त्यति भन्दै गर्दा म के भन्दैछु, हामी सच्चिन तयार छौँ। कहाँ कहाँ हाम्रा जुइना कमजोर भए सबै कस्न तयार छौँ। जनतातिर फिर्किएर फेरि हामी भन्दैछौँ, कृपया हामीले गरेको कमजोरी हामी माफ माग्छौँ। के के हो सच्याउँछौँ हामी जनप्रतिनिधि हुँदा।
तिनवटा कमजोरी बताइदिनुहोस् न माफी माग्ने गरी।
सुन्नु न, जनप्रतिनिधि हुँदा मैले तपाईँलाई यस्तो छ, एउटा कुरा डेलिभरी, सरकारले जुन तहबाट डेलिभरी दिनुपर्ने थियो हामी काहीँ न काहीँ चुक्यौँ।
तिनवटा कमजोरीहरू माफी माग्ने गरी। दुई तिहाईको दम्म मात्रै भयो, डेलिभरी दिन सक्नु भएन।
यस्तो छ, डेलिभरी जुन तहबाट हामीले डेलिभरी दिनुपर्ने थियो त्यो हाम्रो सामर्थ्यले भ्याएन होला, त्यो फरक कुरा हो, तर त्यही कुरा पनि त जनतालाई बुझाउन सकेनौँ नि डेलिभरी। अर्को सुशासन, तपाईँ खरदार, एउटा मुखिया, एउटा पिउनदेखि लिएर सुन्नुहोस् सुन्नुहोस्, कार्यकर्ता होइन, लोकसेवा दिएरै आउने हुन् तिनीहरू।
सबै ठाउँमा कार्यकर्ता मात्रै भर्ती गरियो।
फेरि हरेक लोकसेवा दिएर आएका मान्छेहरूलाई कार्यकर्ता भन्नुभयो भने त्यो लोक तिनीहरूको क्षमतामाथि प्रश्न चिन्ह उठ्नेछ। तर सुन्नुहोस् न, उहाँ पनि
प्रेम कुमार राई अख्तियार प्रमुख हुनुहुन्थ्यो, उहाँ कहीँ बहाल हुन्थ्यो, उहाँको अवधि नसकिँदै हत्तनुपत्त तपाईँले अख्तियारमा नियुक्ति गर्नुभयो।
सुन्नु, यस्तो छ, त्यो उहाँ पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, पूर्व गृह सचिव हुनुहुन्थ्यो। तपाईँलाई के हो भने हरेक लोकसेवा दिएर आएका मान्छेहरूलाई तपाईँले कार्यकर्ता देख्न थाल्नुभयो भने अहिले चाहिँ नि यी सबै कर्मचारीहरू कार्यकर्ता देख्नुहुनेछ। त्यति बेला कार्यकर्ता मात्रै देख्नुभयो भने यस्तो छ, सङ्गठन कहाँ छैन हरेकका दिमागमा।
कर्मचारी तन्त्रभित्र तपाईँहरूको सङ्गठन थियो नि त, त्यो ठिक थियो। त्यसो भए
सुन्नुहोस् न, सङ्गठन कहाँ छैन? तपाईँको सुन्नु न, तपाईँको टाउकामाथि एउटा दिमाग छ, सुन्नुहोस्, तपाईँको टाउकामाथि एउटा दिमाग छ, दिमाग या गिदी छ, त्यो गिदीभित्र एउटा चेतना छ।
तपाईँ सुशासनको कुरा गर्दै थियो, हामी सुशासनतिर जाउँ, सुशासनकै कुरा गरौँ। अब
त्यो चेतनाले के हो भने यो पार्टीलाई भोट हाल, यो पार्टीलाई नहाल भनेर भनिदिन्छ र चुनावमा भाग लिन्छ। कि भन्नु पर्यो कर्मचारी चुनावमा भाग लिन पाउँदैन, भन्नु पर्यो सरकार कर्मचारी चुनावमा भाग लिन पाउँदैनन्।
कन्सियसनेस भयो,
तपाईँले अर्को पनि भनिदिनु पर्यो शिक्षकले चुनावमा भाग लिन पाउँदैनन्, भनिदिनु पर्यो सेना प्रहरीले भाग लिन पाउँदैनन्, भनिदिनु पर्यो तपाईँहरू जस्ता पत्रकारहरूले भाग लिन पाउँदैनन्, भनिदिनु पर्यो वकिलहरूले भाग लिन पाउँदैनन्। कसैले भाग लिन नपाउने भयो भने त्यो कुरा होला। यदि त त्यसो हुँदा सुन न, सुन, कार्यकर्ता मात्रै होइन, सुन्नुहोस्, कार्यकर्ता मात्रै होइन, नागरिकको अधिकार हो चुनावमा भोट हाल्ने।
यसको अर्थ सबै ठाउँमा हामीले कार्यकर्ता जम्मा पारेका थियौँ अथवा संरचना बनाएको थियो, त्यो ठिक थियो। अहिले तपाईँ सुशासन हो दोस्रो नम्बर पोइन्ट तपाईँ भन्दै थियो सुशासन कुरा, सुशासन हामीले दिन सकेन।
चुनावमा भोट हाल्ने कुरालाई तपाईँले अन्यथा बुझ्नुहुन्न।
तेस्रो नम्बर कुरा के थियो?
तपाईँलाई सुन्नुहोस्, मैले अर्को कुरा जनताको डेभलपमेन्टको चाहना थियो, रोजगारीको चाहना थियो, सुशासनको चाहना थियो। मैले भने सुशासन, सुन्नुहोस् मेरो कुरा सुन्नु न, सुशासन भुटानी शरणार्थी त एउटा काण्ड मात्रै हो, त्यस्ता सुन्नु हजारौँ काण्डको कुरा गर्दैछु मैले।
भुटानी शरणार्थी काण्ड खोज्ने कुरा थियो, बाल मन्दिरको जग्गाको काण्ड खोज्नु थियो।
तपाईँले एउटा काण्डमा ल्याएर मात्रै कुरा गरिरहनु भएको छ। तपाईँहरू सानो चिज खोज्दै हुनुहुन्छ, म बृहत खोज्दैछु।
जनताले ठ्याक्कै बुझ्छन् भाषा एउटा हो, वाइट बडी काण्ड खोज्दै थिए।
होइन, यस्तो छ, तपाईँ सुन्नुहोस्, सानो कुरा, म बृहत कुरा खोज्दैछु। पहिले तपाईँको दिमाग खोजिरहेको छु, तपाईँको सोच्ने तरिका खोज्दैछु।
तपाईँ फिलोसफीमा कुरा गर्दै हुनुहुन्छ, जनता व्यवहारमा बुझ्छन् क्या।
हामीले सुन्नुहोस् यस्तो छ, व्यवहारमा होइन, सुन्नुहोस्, व्यवहारमा होइन, व्यवहार सुधार्ने चिन्तन हो।
मैले व्यवहारमा लान खोजिरहेको छु, जनता फिलोसफी बुझ्दैन नि,
सही चिन्तनको खोजीमा छु म। यहाँ छ देशको चिन्ता, तिमी माया माया भन्छौ। अब मैले सिङ्गो देशको चिन्ता गरेर कुरा गर्दैछु।
तर फस्नुभयो मायामा,
सुन्नुहोस्, म सिङ्गो देशको चिन्ता गरेर कुरा गर्दैछु, तर तपाईँ के भन्दै हुनुहुन्छ, एमाले खराब, एमाले खराब, झोले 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 भनेर खेल्न तपाईँहरू।
तर मायामा फस्नु भएछ तपाईँहरू, आफ्नो कार्यकर्ताको माया, झोलेको माया, त्यही त तपाईँहरू देशको चिन्तामा हुनुहुन्न रहेछ, मायाको चिन्ता, कार्यकर्ताको माया, झोलेको माया, आफ्नो पार्टीको माया, देशको माया रहेनछ तपाईँहरूलाई।
सुन्नुहोस्, तपाईँहरू सुन्नु, ठिक छ, तपाईँ हामीलाई खेल्ने चिन्तामा मात्रै हुनुहुन्छ। सुन्नु, यहाँ मलाई छ देशको चिन्ता, तिमी माया माया भन्छौ भने जस्तो तपाईँलाई सुन्नुहोस् न, त सुन्नु न, त्यो पनि राइट छ डेमोक्रेसीमा।
तर एमालेलाई मायालाई छोएको रहेछ। I love you KP बा।
सुन्नु न, त्यो भएको कारणले के हो भने मेरो कुरा चाहिँ रिफर्मिङ गरौँ, सबै चिजमा सोच्ने तरिकाबाट रिफर्मिङ गरौँ, हाम्रा व्यवहार र शैलीबाट रिफर्मिङ गरौँ। लिडर भनेको सोसाइटीको रिफ्लेक्सन हो। तपाईँहरूलाई अलिक दार्शनिक कुरा लाग्ला, समाज जस्तो छ त्यसैले बनाउने हो नेता, समाजको प्रोडक्सन हो नि त नेता। कि त्यो आर्मीको या प्रहरीको या लोकसेवाको या अरूको या करूको कसैले चाहिँ त्यसको चिफ भएपछि लिडर हुन्छ भन्ने त होइन नि। हामीले त डेमोक्रेसीको कुरा गरिरहेछौँ।
त्यही त समाजको रिफ्लेक्सन तपाईँले भनिराख्दाखेरि समाजभित्रै बस्नुहुन्थ्यो केपी शर्मा ओली, सबै नेताहरू, तर त्यहीँ वरिपरि उहाँको घरमा आगो लागि हुँदै गर्दाखेरि वरिपरिकै मान्छे गएर चाहिँ प्रोटेक्सन गर्न नगएको देख्दाखेरि चाहिँ समाजभन्दा अलग भइसकेको जस्तो देखि चाहिँ देखिँदैन,
त्यो भएकोले सोसाइटी, तपाईँ हाम्रो सोसाइटी सुन्नु न, तपाईँलाई यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ, सुन्नु न, समाजको रिफ्लेक्सन हो पोलिटिक्स या पोलिटिकल पार्टिजहरू।
तर रहेनछ यो त।
त्यसमा हामी काहीँ न काहीँ जहाँ डिट्याच हो जानेर हाम्रा जुइना खुस्किए। त्यही भएर जुइना खुस्किएका कारणले यस्ता घटना र परिघटनाहरू घट्छन्।
खुसीको चाहिँ देखियो। 23 गतेभन्दा अगाडि तपाईँलाई खुसी जस्तो लागेको थिएन।
खुस्किएका जस्तो नलागेको भए हामी किन समीक्षा गर्थ्यौँ? 21, 22, 19, सुन्नुहोस्, 20, तपाईँ त्यसो होइन, तपाईँले हाम्रा दस्तावेज पढ्न म अपिल गर्छु।
23 र 24 गतेको घटना नलागेको थियो भने नघटेको थियो, आज पनि तपाईँहरू त समीक्षा गर्नुहुन्थ्यो होला सायद।
20, 21 र 22 गते हाम्रो विधान महाधिवेशन थियो गोदावरीमा।
अघिल्लो विधान महाधिवेशनले पास गरेको 70 वर्षको उमेर हद र 2 कार्यकाल कसले निलम्बन गरेको?
सुन्नुहोस् न, त्यहाँ सुन्नु न, निलम्बन गर्यो हलले। सुन्नु न, त्यसमा केपी ओलीले प्रस्ताव गर्नु होला, पार्टीले गर्यो होला, तर हलले नि निलम्बन गर्यो। त्यो ठिक थियो कि थिएन? म अहिले पनि भन्छु त्यो निलम्बन गर्नु हुँदैन थियो। मेरो राय त प्रष्ट छ। त्यो सुन्नुहोस्, सुन्नु भएन होइन, बहुमतले सुनेनन्, बहुमतले सुनेनन्।
तर केपी शर्मा ओलीले सुन्नु भएन, बहुमत सुनेन।
यसमा केपी ओली यस्तो छ, बहुमत जनता होइनन्।
अनि बहुमत जनताको पक्षमा तपाईँहरू हुनुहुन्न थियो। त्यसो भए
फेरि जनताले के हो भने अहिले डोनाल्ड ट्रम्प कति वर्षका भए, नरेन्द्र मोदी कति वर्षका भए, सी जिनपिङ कति वर्षका भए, पुटिन कति वर्षका भए? नम्बर, एजको नम्बर र देशलाई केही गर्छु भन्ने कुरा फरक फरक चिज हुन्। तर हाम्रो नेपालको सन्दर्भमा सुन्नु न, तपाईँलाई यस्तो छ, यस्तो
योभन्दा अघिल्लो विधान महाधिवेशनमा त्यो कुरा किन हेर्नु भएन? त्यो बेलामा पनि जो बाइडेन, सायद म गलत छैन भने जो बाइडेन चाहिँ पुरानो बुढै मान्छे चाहिँ के थियो त, अमेरिकाको राष्ट्रपति थिए।
त्यति तपाईँले हामीले यस्तो
त्यो कुरा तपाईँले उदाहरण लिएर त्यो 70 वर्षको उमेर हद चाहिँ किन राख्नुभयो त्यो बेलामा?
छ, त्यति बेला चाहिँ बाराक ओबामा थिए, हामीले विधान बनाउँदै गर्दा बाराक ओबामा, सुन्नुहोस्, नरेन्द्र मोदी थिए।
नै बाराक ओबामा होइन, जहाँसम्म नरेन्द्र मोदी नै हुनुहुन्थ्यो, अहिले तपाईँले लिनु नरेन्द्र मोदी नै हुनुहुन्थ्यो, सी जिनपिङ नै हुनुहुन्थ्यो, रसियाको पुटिन नै हुनुहुन्थ्यो।
तर हामीले नेपालको सन्दर्भमा हामीले सुन्नु न, हामीले नेपालको सन्दर्भमा के हो भने विभिन्न प्रयोगहरू गर्दै आयौँ। हामीले पार्टीलाई चाहिँ के हो भने युथ फ्रेन्डली बनाउनुपर्छ भनेर त्यो व्यवस्था राख्यौँ। अहिले त्यो कुरा टिकाएर जानु पर्थ्यो, प्रत्येक विधानै पछि अधिवेशनै पछि फेर्नु हुँदैन थियो। त्यो कुरा हामीले त्यो गलत हो भनेर हामीले यो कुरा उठायौँ। यद्यपि बहुमतले होइन त्यसो होइन भनेर सबैको उदाहरण दियो र पास गर्यो। पास भइसकेपछि त्यो मेरो पनि कुरा हो, मैले चाहिँ नि बैठकमा के कुरा राखेँ डजन्ट म्याटर, तर पास भयो। पास भएपछि मैले जिम्मा लिनुपर्छ नि त्यो हलमा भएको नाताले, होइन र? मेरो छुट्टै कुरा थियो भन्न मिल्छ र मिल्दैन नि। त्यहाँ पास भयो, सिद्धियो। अब तपाईँलाई जहाँसम्म तपाईँलाई एउटा कुरा भनौँ, पार्टीहरूको विकल्प पार्टीहरू नै हुन्।
आउनुहुन्छ तपाईँहरू फेरि उठेर
मेरो कुरा सुन्नु न, पार्टीहरूको विकल्प पार्टीहरू नै हुन्। दुनियाँको ट्रेन्ड यस्तो
नयाँ पार्टीहरू हुन्छ हुँदैन, पार्टीहरूको विकल्प, पुरानो पार्टीहरूको विकल्प नयाँ पार्टीहरू बन्छ भन्ने
छ, नयाँ पार्टीहरू बनौँ, तिनीहरूले राम्रो काम गरून्, मेरो शुभेच्छा छ, शुभकामना।
साथ दिनुहुन्छ तपाईँहरू?
यस्तो छ, म त मेरै पार्टीलाई साथ दिन्छु, म त केन्द्रीय समितिमा छु, साथ दिनुहुन्छ उहाँहरूले, हामीलाई साथ दिनुहुन्छ त? दिनुहुन्छ अहिले होइन?
होइन, पार्टीको विकल्प पार्टी भनिराख्दाखेरि पुरानो पार्टीको विकल्प नयाँ पार्टी आउँदा तपाईँहरू साथ दिनुहुन्छ दिनुहुन्न?
सुन, यस्तो छ, नयाँ पार्टी आउँदाखेरि उहाँहरूले जनताका मन जित्नु पर्यो, राम्रा काम गर्नु पर्यो, अपिलिङ गरेर जानु पर्यो, होइन? अब रासोपा समेत पुरानो भइसक्यो अब त रासोपा।
म अलिकति प्रसङ्ग बदल्न चाहेँ।
त्यो हुँदा म तपाईँलाई टुङ्ग्याउँदैछु, म तपाईँलाई टुङ्ग्याउँदैछु।
अहिले अन्तरिम सरकार बनिसकेको छ,
पार्टीहरूका विकल्प पार्टीहरू नै हुन्। यी पार्टीहरू के गर्नु पर्यो भन्दा पार्टीहरू रिफर्म हुनुपर्छ। पार्टीहरूले गरिएका कमजोरीहरू छन् भने कस्तो हुन्छ भने, आज तपाईँ हुनुहुन्छ भने मान्छे त उही हो तपाईँ, तर भोलि कति सेल नयाँ बन्छन् र कति पुराना मर्छन्। रिफर्म हुन्छ कि पार्टी नयाँ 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 सेलहरू बनिरहन्छन्, त्यो बनेका होलान्।
इमोर्टल सेल पनि बनिसकेको छ साइन्सको दुनियाँमा, इमोर्टल सेलहरू पनि बन्न थालिसकेको छ साइन्सको दुनियाँमा।
त्यो भएको कारणले गर्दा मेरो कुरा चाहिँ के हो भने नयाँ नयाँ सेलहरू बनिरहन्छ। त्यो भएकोले पार्टी पनि रिफर्म हुनुपर्छ, सोच्ने तरिका पनि रिफर्म हुनुपर्छ, जनताले के कुरा मन पराउँछन् त्यो कुरातिर हामीले ध्यान दिनुपर्छ र देशलाई के कुरा फाइदा छ त्यो कुरा पनि दिनुपर्छ।
हामी अलिकति प्रसङ्ग बदलौँ।
हाम्रो राष्ट्रियता, म तपाईँलाई टुङ्ग्याएँ है त यो कुरा, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, हाम्रो आत्मसम्मान, हाम्रो आत्मगौरव, हाम्रो गौरवशाली हाम्रो नेपाल र नेपाली भनेको हाम्रो इतिहास, यो चाहिँ र हाम्रो असंलग्नता लगायत हाम्रा जे परराष्ट्र नीतिका जगमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबै चिजलाई बचाएर, यी सबै चिजलाई बचाएर कसैको दास नबनी, कसैको गुलाम नबनी, कसैको गोटी नबनी यो देश अगाडि बढाउन जो जो पार्टीहरू आउँछन् म सबैलाई बधाई भन्छु, शुभकामना भन्छु।
अब
उहाँहरूले देश जितेर म पनि प्रतिस्पर्धा गरौँला उहाँहरूसँग, डेमोक्रेसी हो नि त होइन, डेमोक्रेसी छ नि, म पनि प्रतिस्पर्धा गरौँला। उहाँहरूले जिते उहाँहरूले चलाउने, हामीले जिते हामीले चलाउने।
तपाईँहरूले वर्तमान सरकार बनाउनु भएको छ, अन्तरिम सरकार चाहिँ पूर्व निवर्तमान प्रधानमन्त्रीकै सिफारिसमा अन्तरिम सरकार बनेको छ। तपाईँ यो सरकारलाई शुभकामना दिनुहुन्छ कि दिनुहुन्न?
उहाँहरूले चुनाव घोषणा गर्नुभएको छ, चुनाव गराउनु शुभकामनै छ, हामीले यसको किन विरोध गर्नु पर्छ?
तपाईँहरूकै सिफारिसमा, निवर्तमान प्रधानमन्त्रीकै सिफारिसमा चाहिँ
यस्तो छ, यो कुरा मैले पनि सुने, हेरेँ होइन, मैले सोध्न पाएको छैन।
म पढेर सुनौँ।
होइन, मैले त पनि सुनेकै छु, तपाईँले पढेको कुरा मैले पनि पढेकै छु होइन, मैले सोध्न पाएको छैन।
प्रधानमन्त्रीको सिफारिसमा भनिएको छ। कुन प्रधानमन्त्री भने कस्तो कन्फ्युजन छु म। त्यो भएको कारणले
निमित्त प्रधानमन्त्रीले सिफारिस गर्ने हो।
यदि उहाँले सिफारिस गरेको हो भने पनि नगरेर अरूले नै कसले गरिदिएको हो भने पनि के हो भने नयाँ सरकार बनिसक्यो।
तपाईँ त अर्कै कुरा भन्दैन, अरू कसले गर्छ र?
सुन्नु न, यस्तो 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 छ।
निवर्तमान प्रधानमन्त्री बाहेक अरू कसैलाई अधिकार हुन्छ र?
त्यति बेला के हो भने अधिकार त त्यति बेला कसका के के भयो म जान्दिनँ, ठिक छ।
राजीनामा दिएपछि उहाँ निमित्त भइसक्नु भएको थियो।
त्यसो हुँदा उहाँले गरेको भए पनि, अरूले गरेको भए पनि, जसले गरेको भए पनि उहाँ सरकार प्रमुख हुनुभएको छ, पूर्व प्रधान न्यायाधीश हो होइन, एउटा सुन्नु न, पूर्व प्रधान न्यायाधीश हो।
नेपालको पहिलो प्रधानमन्त्री पनि हो,
जति बेला उहाँलाई महाभियोग लाग्दै थियो त्यति बेला उहाँलाई महाभियोग लाग्नुहुन्न भनेर सडकमा आएको मान्छे हुँ म।
पहिलो महिला प्रधानमन्त्री, तर पार्टी चाहिँ महाभियोगको पक्षमा थियो।
होइन, एमाले महाभियोग पक्षमा थिएन, उहाँलाई बचाउनुपर्छ भनेर सडकमा आएको पार्टी हो एमाले। फेरि तपाईँलाई एका होस् त्यति बेला होइन, हामीले उहाँलाई प्रोटेक्ट गरे हौँ त्यति बेला। त्यो भएको कारणले गर्दा एउटा उहाँले डेमोक्रेसी, हाम्रो नेसनलिजम या राष्ट्रियता, हाम्रो डेभलपमेन्ट लगायतका जे जे हाम्रा जनताका अपेक्षा छन् त्यो पुरा गर्ने गरी उहाँले भूमिका खेल्नुहुनेछ। सुशासनको विषयमा उहाँले जोड दिनुहुनेछ र तोकिएको समयमा चुनाव गराउन उहाँ लाग्नुहुनेछ भन्ने कुरामा चाहिँ मेरो शुभकामना छ। तर शुभकामना छ, तर
शुभकामनामा एउटा थप्नुपर्ने, 23 र 24 गते घटनाका अपराधीहरूलाई दण्ड दिनुपर्ने, भ्रष्टाचारीहरूलाई छानी छानी कारवाही गर्नुपर्ने, त्यो गर्न नै सफल हुनुहोस् भनेर शुभकामना दिनुहुन्छ।
म त्यो सबैको त्यो होइन, यस्तो छ, सुशासन कायम गर्नु सफल हुनुहोस्, त्यसभित्र के के पर्छ उहाँले खोज्ने। र सबै कुरा के हो त भन्दा उहाँले चाहिँ चुनाव गराउन सक्नु भएन भने शेरबहादुर देउवालाई राजा, तत्कालीन राजा ज्ञानेन्द्रले असफल प्रधानमन्त्री भनेर जसरी निकाले त्यसै गरी उहाँलाई असफल प्रधानमन्त्री भनेर जनताले गलत नहत्याउन्। तपाईँ भयङ्कर आज सेनाले एउटा स्टेटमेन्ट निकाल्यो, ठुलो आन्दोलनको दिशामा मुलुक जाँदैछ भनेर, त्यो उहाँले कसरी सेभ गर्नुहुन्छ? हिजो पो झोलेहरू थिए, झोलेका घर डढे, अब त झोलेहरूको पनि सबै डढिसक्यो। अब फेरि के त्यो झोलेलाई गएर तपाईँले चिरपटले हान्ने त होला, नत्र कसका विरुद्ध हुने हो त्यो थाहा छैन होइन। त्यो त उहाँहरूले कसरी थेग्नुहुन्छ? हिजो त झोलेहरू अलिअलि भए पनि थोरै थोरै भए पनि यसो थेग्ने भन्ने थियो होला, सराप्नलाई पात्र थियो होला। अब त त्यो सराप खान पनि तयार हुनका लागि मेरो अपिल छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छैन, समय दिनुहोस्।
मलाई बोलाउनु भयो। मैले यो पछिल्लो कालखण्डमा त्यो एउटा सूत्र टिभी केमा बाहेक मैले अहिले टेलिभिजनमा त्यति बोलिरहेको थिइनँ। मेरा आफ्ना कार्यक्रममा बोल्ने बाहेक मूलत म राजनीतिक प्रोग्राम चलाइरहेको छैन। म पनि टेलिभिजनमा प्रस्तोता भए पनि मेरा प्रोग्रामहरूमा बाहेक मैले बोलिरहेको थिएन। राजनीतिक विषयमा तपाईँसँग कुराकानी र संवाद भयो। तपाईँसँग कुरा गर्दै गर्दा मेरा आदरणीय दर्शकलाई, मेरो पार्टीसँग निकट रहेका र सम्पूर्ण डेमोक्रेसीमा विश्वास गर्ने, देशभक्तिमा विश्वास गर्ने, नेपालीलाई माया गर्ने सबैलाई र देश विदेशमा रहनुभएका सबै युवाहरूलाई मेरो अपिल के छ भने, देश रहे हामी नेपाली रहने हो। त्यो भएको कारणले सबै अपराध कुकर्महरू जे जे छन् छानबिन गरौँ, त्यसमा म सहमत छु। मैलाई पनि छानबिन गरौँ, सहमत छु। प्लिज, तर देश बचाउँ। देश बर्खालामा जाने देख्छु है म चाहिँ निकै सङ्कटमा देख्छु। कतै हाम्रो जसरी सिक्किम जस्तै हाम्रो देश त हुने होइन, त्यस्तो चाहिँ प्लिज हुन नदिनुहोस्। यति हो मेरो अपिल, यो देश बचाउँ। यो देश हाम्रा पुर्खाले दुःख गरेको देश हो, दुःख गरेर हामीलाई एउटा देश हस्तान्तरण गरी यो देश चाहिँ बचाउँ। यति हो कुरा। झोलेलाई टाउकोमा हान्ने नाममा, झोले सिद्ध्याउने नाममा देश नसिद्ध्याइदिनुहोस्।
वास्तवमै हाम्रा पिता पुर्खाहरूले ठुलै लगानी गरेर निर्माण भएको यो देश आज नेपाल विश्वका सार्वभौम देशहरूमध्येमा सायद लामो इतिहास बोकेको सार्वभौम देश नेपाल हो। यो नेपाललाई स्वतन्त्र बनाउनका निम्ति राजनीतिक दलहरूले ठुलै कुर्बान गर्दै यहाँसम्म लिएर आएका छन् र लोकतन्त्र आज यहाँ आइपुगेको छ। संविधान 72 को जारी भएर यहाँसम्म आइपुग्दाखेरि संविधानका केही कमी कमजोरीहरू रहे होला, त्यसमा नेताहरूका केही दोषहरू पनि रहेको देखिन्छ। जेनजी पुस्ताले पनि सचेततापूर्वक आफ्नो यो युगलाई होल्ड गरेर नेपालको राष्ट्र र राष्ट्रियतालाई बचाउनका निम्ति लागि परेनन् भने फेरि अर्को एउटा नयाँ पुस्ता अल्फा अथवा बिटा कुनै पुस्ता आउनेछ, जसले यो देशको अक्षुण्णतालाई चाहिँ बचाउनका निम्ति पहल गर्नेछ भने पुरानो नेताहरूले पनि त्यसमा हातेमालो गर्नेछन् भन्ने विश्वास गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।